सामान्य ज्ञान भाग 4 मा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको पहिलो प्रश्न रहेको छ, मैट्रिक पास गर्ने पहिलो नेपाली को हुन्? सही उत्तर रहेको छ चन्द्र शमशेर। त्यस्तै गरिकन दोस्रो प्रश्न रहेको छ, प्रसिद्ध गंगा नदी कुन तालबाट निस्केको छ? यो प्रश्नको सही जवाब रहेको छ मानसरोवर। त्यस्तै गरिकन तेस्रो प्रश्न रहेको छ, काठमाडौँको सबैभन्दा अग्लो मन्दिर कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ तलेजु मन्दिर। त्यस्तै गरिकन चौथो प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्टलाई सगरमाथा भनी कसले नामाङ्कन गरेका हुन्? उत्तर रहेको छ इतिहास शिरोमणि बाबुराम आचार्य। त्यस्तै गरिकन पाँचौं प्रश्न रहेको छ, हिउँको बाघ स्नो लियोपार्ड भन्नाले कसलाई जनाउँछ? उत्तर रहेको छ तेन्जिङ नोर्गे शेर्पा। त्यस्तै गरिकन छैटौं प्रश्न रहेको छ, बुढा नीलकण्ठको जलशयन नारायणको मूर्तिको स्थापना कसले गराएका हुन्? सही उत्तर रहेको छ विष्णु गुप्त। सातौं प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो मान पदवी कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ महेन्द्रमाला। आठौं प्रश्न रहेको छ, बुद्ध धर्मको प्रमुख ग्रन्थ कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ त्रिपिटक। नवौं प्रश्न रहेको छ, अन्धो व्यक्तिमध्ये प्रथम एमए गर्ने नेपाली को हुन्? यो प्रश्नको सही जवाफ रहेको छ रामप्रसाद पोखरेल। दशौं प्रश्न रहेको छ, कुन प्राणीको श्रवण शक्ति जिब्रोमा हुन्छ? यो प्रश्नको सही जवाफ रहेको छ सर्प। एघारौं प्रश्न रहेको छ, सङ्गीत विधाको उत्पत्ति कुन वेदबाट भएको हो? यो प्रश्नको सही जवाफ रहेको छ सामवेद। बाह्रौं प्रश्न रहेको छ, भरियाको भारी अड्याउन प्रयोग गरिने लट्ठीलाई के भनिन्छ त? उत्तर रहेको छ तोकमा। तेह्रौं प्रश्न रहेको छ, कुन पन्छीलाई शान्तिको प्रतीक मानिन्छ? उत्तर रहेको छ परेवा। चौधौं प्रश्न रहेको छ, कुन पन्छीलाई अशुभ सङ्केतको प्रतीक मानिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ गिद्ध। पन्ध्रौं प्रश्न रहेको छ, नेपालमा ज्वालामुखीको अवशेष कहाँ देख्न पाइन्छ? यो प्रश्नको सही जवाफ रहेको छ दुल्लु दैलेख। सोह्रौं प्रश्न रहेको छ, पानीमा मात्र यौनक्रिया गर्ने प्राणी कुन हो? सही जवाफ रहेको छ हात्ती। सत्रौं प्रश्न रहेको छ, निदाएको बेलामा पनि आँखा खुल्लै रहने प्राणी कुन हो? डल्फिन। अठारौं प्रश्न रहेको छ, कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह पनि भनिन्छ? सही उत्तर रहेको छ शुक्र, इङ्ग्लिसमा भेनस। 19 प्रश्न रहेको छ, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने प्राणी कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ जिराफ। बीसौं तथा अन्तिम प्रश्न रहेको छ, लाटो कोसेरो चरालाई के को प्रतीक मानिन्छ? सही जवाफ रहेको छ बुद्धि र विवेकको प्रतीक। Source books and internet. यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।